माथि बस्यो रुकुमको, माथि बस्यो रुकुमको तल सानी भेरी, माथि बस्यो रुकुमको तल सानी भेरी। मन अघाउँदैन कहिले पनि मायालुलाई हेरी, मन अघाउँदैन कहिले पनि मायालुलाई हेरी। कहिले पनि मन अघाएन मायालुलाई हेरी, मन अघाएन कहिले मायालुलाई हेरी। अब मादल पनि आफै बजाउनु पर्यो, म्युजिक छैन। हे माथि बस्यो मैदान तल कमल दह, आउन हजुर नजिकैमा पोखौ मनको बह, आउन यता नजिक हजुर पोखौ मनको बह। ए आउन हजुर नजिकैमा पोखौ मनको बह, आउन हजुर नजिकैमा पोखौ मनको बह। अब यो सानो मैले सिक्दैछु, यो गीतहरू पुरा पाकाहरूले गाएको सुनेको, अब सिक्दैछु। फेरि अब निकट भविष्यमा यो रेकर्ड गर्ने योजनामा छु। र अब रेकर्ड भएको स्याले स्याले घिउ खायो क्याले तिम्रै बाजा बिरालो टाउ क्याले सुन्नुभएकै होला। ओ स्याले स्याले घिउ खायो क्याले तिम्रै बाजे बिरालो टाउकेले, तिम्रै बाजे बिरालो टाउकेले। स्याले स्याले घिउ खायो क्याले तिम्रै बाजे बिरालो टाउक्याले, तिम्रै बाजे बिरालो टाउकेले। यो भर्खरै एक वर्ष मात्रै भएको थियो निस्किएको, सधैँ सबैले माया गरिदिनु भएको छ, हार्दिक धन्यवाद। अब भने म एकदमै स्लो भाषामा यो ननाच्ने गीत सुनेर रात दिन सुनेर नअगाउने गीत, नानीलाई गीत म तपाईँहरूलाई सुनाउन गइरहेको छु। यो रुकुममा प्रचलित गीत हो जसको चार टुक्का हुन्छ। म त्यो गीत सुनाउन गइरहेको छु। म सानो सानो टुक्का मात्रै सुनाउँछु। यहाँको स्थानीय लोकगीतहरूलाई, लोक संस्कृतिहरूलाई प्रचार प्रसार गर्नको निमित्त र यसलाई चाहिँ पुर्खाका इतिहासहरूलाई बचाउनु पर्छ भन्नेले म यस्ता गीतहरू, रैथाने गीतहरूलाई रेकर्ड गर्न गइरहेको छु। पछिल्लो समय म यो तपाईँलाई एउटा सानो टुक्का सुनाउन गइरहेको छु। मैले एकै फुल्यो लाली गुराँस, ले एकै फुल्यो